भर्खरको भर्खर।
नौवटा बुढी अरे यसको पनि।
त्यस्तो
राम राम राम, यसको नाम चाहिँ के हो फेरि?
यो सन्तोष
के अरे के पो सन्तोष
सन्तोष के नेपाली।
नेपाली।
सन्तोष
कसरी चाहिँ थाहा भयो त नि तपाईँको बुढी यो सन्तोष नेपालीले लग्यो भनेर?
यहाँ फोनमा बोलिरहेको थियो नि त बुढी, मलाई थाहा थियो।
अँ
अनि मैले ब्लकमा नम्बर ब्लकमा राखिदिँदा पनि उसले ब्लक खोलेर
अनि जहिले बोल्थ्यो नानी।
अँ
बोल्दा बोलेर रहेछ कि तब थाहा भएको।
अनि किन बोल्छस् त मेरो साथीसित जहिले भन्नु पर्दैन?
मैले भनेको।
अँ
अनि मैले कतिचोटि दुई तिनचोटि मैले फोन पनि ब्लकमा राखिदिएँ, त्यो पनि ब्लक खोल्दै बोलेर रहेछ कि।
अँ ए अनि तपाईँ सन्तोष नेपालीसँग चाहिँ सँगै काम गर्नुहुन्थ्यो?
उयसको सँगै काम गर्थेँ, पाल्पामा चाहिँ सँगै गर्थेँ, यहाँ आएर चाहिँ
अनि त्यतिखेर तपाईँको बुढीलाई जिस्काउँथ्यो कि क्या हो?
त्यो झिस्किरहेको थियो।
बज्यालाई हान्नु नि पछाडिबाट भक्कै।
अन्त हुन्छ नि घरिघरि 9-10 बजे 11 बजे राति आउँथ्यो कि तल उसको कोठाबाट।
ए भेट्नु आउँथ्यो तपाईँको बुढीलाई?
हजुर,
अँ त्यतिखेर अनि दनक दिनु नि।
दिएको त अब के गर्ने, त्यहाँ काम गर्ने ठेकदार दाइले अब गाली गर्नुभयो, त्यो एक दुईचोटि मात्रै
ए दिनु चाहिँ दिनुभयो, दुईचोटि चाहिँ केमा दिनुभयो?
दिनु त के दिनु।
केमा दिनुभयो? अनि साँच्चै त अनि कस्तो खालको त अनि?
अँ अनि
अनि अब यता सुन्नु न, ज्वाइँ हुँदा हुँदै किन त्यो सित गएको त?
होइन एउटै भातहरू एउटै पकाएर खाएको अरे त्यो केटासँग।
अँ ए अँ
पल्लो कोठा र अल्लो कोठा बसेको अरे त्यही पाल्पामै नि।
कहाँनिर? ए अँ अनि पो लिएर आएको के यता?
खोइ अब कसरी
त्यो पहिला मसितै काम गर्थ्यो ऊ त।
ए काम गर्नेको साथीले चाहिँ श्रीमती टाप्दिएछ नि।
लगेछ नि, त्यसलाई नै भगाएर लगेछ।
थत्तरिका, त्यसको त ढाँडसार मस्कट अस्कट गर्नुपर्ने। अब साथी भनेर साथी सँगसँगै काम गरेको होइन?
अँ अनि सँगसँगै बसेको अरे 2-3 महिना।
सँगसँगै उस्तो थियो नि त।
ए यो अनि भर्खरको लठुवा रहेछ त।
त्यति मात्रै भर्खर बिहे गर्ने बेला भएको छ नि, 15 वर्षमा बिहे भएको नि यो ज्वाइँसँग।
त्यही त सानो बच्चामा बिहे नगर्नु भन्दाखेरि तपाईँहरू बुझ्नु भएन। अब हेर्नुहोस् त यहाँ यसो घटना घट्यो।
अनि अब यस्तो भयो के गर्नु,
अब हेर्नुहोस् सानोमा अब 15 वर्षमा बिहे गरेको, फेरि अब ठुलो वर्ष भएपछि फेरि अर्को बिहे गर्नु पर्यो।
फेरि अर्को बिहे गर्नु पर्यो। अब फेरि त्यो छोडेर फेरि अर्को ठाउँ जान्छ कि के जान्नु।
हिँड्ने बानीको भएपछि त हिँडौँ हिँडौँ पो लाग्छ है।
खोइ म त थाहा छैन त्यस्तो।
त्यही त नि, होइन अरू हिँड्ने मान्छेलाई थाहा हुन्छ नि, यहाँ भिडियो हेर्छन्, यहाँ भिडियो नै हेर्छ, हिँड्ने मान्छेले भिडियो नै हेर्छन्।
हिँड्ने मान्छेलाई त थाहा छ नि।
ए लो यहाँ कमेन्ट आउँछ पक्कै पनि, हिँड्ने मान्छेले हिँडौँ हिँडौँ लाग्छ अरे क्या, अनि गाउँ चर्ने मान्छेले गाउँ चरौँ चरौँ लाग्छ अरे।
ऊ त्यो घरमा पो जाऊँ कि पल्लो घरमा पो जाऊँ कि, हो त्यस्तो हुन्छ गाउँ डुल्नेलाई।
अँ अब गाईले दाम्लो चुडाएन भने त्यो कहिले पनि त्यो दाम्लो सानो दाम्लोले पनि त्यो चुडिँदैन।
चुटिँदैन, थान्छ जहिले त।
एकचोटि चुडाएर गयो बाली खानु, अनि जस्तै खालको दाम्लो चाहिँ बाटेर भने दिनै जान्छ, नचोरी हुँदैन होला अर्काको बाली, चोर्छन्।
अनि दिनै दिनै जान्छ, दिनै चोर्ने चोर्छन् नि।
त्यस्तै घटना यहाँ घटेछ।
त्यस्तै भएको छ नि सर, के गाह्रो गाह्रो।
गाह्रो छ त हौ। दर्शक पनि यो भिडियो चाहिँ सम्झना लिम्बूसम्म पुर्याइदिनुहोस्। कुन चाहिँ कहाँ गयो अरे त्यो मान्छे?
यो केटा चाहिँ छोरा मात्रै
छोरी भागिसक्यो? कहाँ भागो?
उतातिर गयो कता गयो कता।
ऊ पर
किन भागेको? दर्शकबिन, ज्वाइँ र सासू यहाँ हेर्दै हुनुहुन्छ, यहाँ जहाँ चाहिँ उहाँको श्रीमती 26 वर्षीय सम्झना लिम्बू यही घरदेखि यस्तो भयो। दर्शकबिन, अहिले हामी मोरङ जिल्लाको रतमाई नगरपालिका वार्ड नम्बर 10, यो के टोल?
10। हजुर यो सोमबारे।
यो के टोल? सोमबारे टोलमा आएको छौँ।
सोमबारे।
यहाँ अचम्मको घटना घट्यो कि जहाँ चाहिँ 26 वर्षीय सम्झना के भयो त भनेर तपाईँलाई यो भिडियो बताउनेछौँ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनचुली अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा नमस्ते र सम्झना नमस्कार।
नमस्कार, मेरो नाम चन्द्रमाया लिम्बू।
हजुरको नाम? तपाईँको ज्वाइँ हो? तपाईँको नाम?
मेरो
मेरो चित्रबहादुर लिम्बू।
भयो के चाहिँ भयो यहाँ
यो अब के भएको थिएन होइन।
भन्नु त?
ऊ अब 7 गते थियो है त्यतिखेर, 7 गते थियो, आइतबारको दिन घुम्नु गएको रहेछ सर होइन।
सम्झना? तपाईँको बहिनी?
बहिनी, आफ्नै बहिनी।
आफ्नै बहिनी सम्झना?
अनि यहाँ मकै छराउन आउनुभएको थियो होइन। अनि अब भोलिपल्ट अब सोमबारको दिन त 11 बजी गायब भएको मान्छे गायबै गायब, त्यत्तिकै कहाँ गएको। अनि त्योदेखि भेटेको छैन त सर।
छोराछोरी चाहिँ?
यहीँ छन् नि।
छोराछोरी यहाँ भित्रै छन्। कतिजना छोरीहरू?
यहीँ छन् दुईवटा
छोरी भागिसक्यो, भाग्यो
छोरी भागिसक्यो? कहाँ भागो?
छोरा मात्रै ऊ पर।
उतातिर गयो कता गयो कता।
किन भागेको?
बोल्दिनँ भनेको त खै कता गयो।
हो।
हजुर।
अनि तपाईँको बहिनी अब ज्वाइँ त बिजोग भएछ हौ।
अनि बिजोग भयो भने अब जसरी भए पनि सर, जहीँ भए पनि ल्याउनै पर्यो। अब यहाँ ल्याउनै पर्यो।
ल्याउनु पऱ्यो।
जहीँ अब यस्तो अवस्थामा छ होइन, नानीहरू सानो सानो छन्, भर्खर पढ्दैछन् होइन, अब के गर्नु, अब ल्याउनै पर्यो नि। अब यत्रो महिना पुगिसक्यो, अस्ति नै अब हामीले त गरौँला भने होइन, खोइ म खबर दिन्छु मै भने त्यत्तिकै त्यत्तिकै।
दर्शकवृन्द, ज्वाइँको घरमा सासू आएर यहाँ अब श्रीमती गएर त्यही हो, सबै अब फोहोर हुन्छ होइन, कुचो ए हो
घर दिदीको
दिदी।
दिदीको हो, कुचो सुचो लाउने सबै गर्नुहुन्छ उहाँले, जेठी सासूले नै गर्नुहुँदो रहेछ।
दिदी हो।
अनि यति बिजोग बनाएर गयो कि सम्झना लिम्बू, के लिम्बू हो?
सम्झना लिम्बू तुम्बाम्बे हो हामी।
कहाँनिर घर चाहिँ? पहाड चाहिँ पहाड धनकुटा कहाँनिर?
भाडा ए पहाड धनकुटा, धनकुटा उता तिले
पर्यादिन
तेले then परेदेन कहाँनिर?
पर्यादिनतिर, पर्यादिन तलै पुच्छार एक नम्बर।
एक नम्बर तल
एक नम्बर के टोल हो?
एक नम्बर काभ्राबुट्टे टोल भन्छन्।
ए कुन कुन बहिनी चाहिँ यहाँ आउनुभएको छ तराईमा चाहिँ?
म माइली हो।
अँ
जेठी माथि छ, त्यहीँ माथि छ, साइली त्यहीँ छ, पहाडमै छ होइन।
सिन्धुवा मुनि
अँ
तिन बहिनी सबै हामी सबै पहाडै गएको, तर यता आएँ म चाहिँ मधेसतिर।
अनि कान्छी पनि आयो
कान्छी पनि ऊ पाल्पादेखि आउनुभयो हिजो अस्ति।
होइन? तपाईँको कान्छी बहिनी
अनि कान्छी बहिनी पाल्पा बस्नुभएको थियो।
पाल्पा पाल्पा बस्थ्यो।
तपाईँहरू पाल्पा बस्नुभएको थियो?
हजुर हजुर।
पाल्पा
तपाईँको घर चाहिँ कहाँ हो?
घर त उतै धनकुटै
उतै धनकुटै
पाल्पा चाहिँ के गर्नुहुन्थ्यो पाल्पामा चाहिँ?
काम गर्ने, त्यही घर बनाउने यस्तो होइन काम गरेँ।
काम गर्नु गएको थियो।
अँ
अनि अब ए दिदीको घरमा अब यसो सघाउँछ होला मेरो बहिनीले भनेर मैले कस्तो आश देखायो बहिनीले। खेती पनि खोजिदियो होइन, खेती रोप्छु भन्नुभयो।
ए अँ
अनि बिउहरू सबै हानिसक्यौँ होइन, पछि रोप्नु बेला त छैन त, मान्छे भागिहाल्यो।
अँ ए यहीँ बस्नुहुन्थ्यो घरमा?
यहीँ बस्नुभएको त हो।
कति छोरा अरे कति छोरी अरे?
एउटा छ र एउटा छोरी।
एउटा छोरा
होइन, मलाई अचम्म लाग्दो के छ भने श्रीमान घरमा हुँदा हुँदै श्रीमती चाहिँ के खोज्नु जाँदो रहेछ?
कसरी छोडेर गएको, अब सँगै थियो, सँगैसितै।
कोसँग गयो भने पनि छ, यो फोटो पनि देखाउँदै हुनुहुन्थ्यो।
फोटो
त्यो अब
को को त्यो चाहिँ
यो गोर्खाको
गोर्खाको
को के थरी हो त्यो चाहिँ?
दमाई।
ओइ दमाई। अनि कसरी गयो भने थाहा हुनुभयो त दमाईमा?
त्यो पहिला मसितै काम गर्थ्यो। ऊ त
ए काम गर्नेको साथीले चाहिँ श्रीमती टाप्दैछ नि, थत्तरिका, त्यसको त ढाँडसार मस्कट अस्कट गर्नुपर्ने।
लगेछ नि, त्यसलाई नै भगाएर लगेछ।
अब साथी भनेर साथी सँगसँगै काम गरेको होइन?
अनि सँगसँगै बसेको अरे 2-3 महिना।
सँगसँगै त
ए यो अनि भर्खरको लठुवा रहेछ त।
भर्खरको भर्खरको
नौडा बुढी अरे यसको पनि।
राम राम राम, यसको नाम चाहिँ के हो फेरि?
यो सन्तोष
के अरे के पो सन्तोष
सन्तोष के नेपाली।
नेपाली।
सन्तोष
कसरी चाहिँ थाहा भयो त नि तपाईँको बुढी यो सन्तोष नेपालीले लग्यो भनेर?
यहाँ फोनमा बोलिरहेको थियो नि त बुढी, मलाई थाहा थियो।
अँ
अनि मैले ब्लकमा नम्बर ब्लकमा राखिदिँदा पनि उसले ब्लक खोलेर
अनि जहिले बोल्थ्यो नानी।
अँ
बोलेर रहेछ कि तब थाहा भएको।
अनि किन बोल्छस् त मेरो साथीसित जहिले भन्नु पर्दैन?
मैले भनेको।
अँ
अनि मैले कतिचोटि दुई तिनचोटि मैले फोन पनि ब्लकमा राखिदिएँ, त्यो पनि ब्लक खोल्दै बोलेर रहेछ कि।
अँ ए अनि तपाईँ सन्तोष नेपालीसँग चाहिँ सँगै काम गर्नुहुन्थ्यो?
उयसको सँगै काम गर्थ्यो, पाल्पामा चाहिँ सँगै गर्थ्यो, यहाँ आएर चाहिँ
अनि त्यतिखेर तपाईँको बुढीलाई जिस्काउँथ्यो कि क्या हो?
त्यो झिस्किरहेको थियो।
बज्यालाई हान्नु नि पछाडिबाट भक्कै।
अन्त नि घरिघरि 9-10 बजे 11 बजे राति आउँथ्यो कि तल उसको कोठाबाट।
ए भेट्नु आउँथ्यो तपाईँको बुढीलाई?
हजुर।
अँ त्यतिखेर अनि दनक दिनु नि?
दिएको त अब के गर्ने, त्यहाँ काम गर्ने ठेकदार दाइले अब गाली गर्नुभयो। त्यो एक दुईचोटि मात्रै
ए दिनु चाहिँ दिनुभयो? दुईचोटि चाहिँ केमा दिनुभयो?
दिनु त के दिनु।
केमा दिनुभयो? अनि साँच्चै पो त अनि कस्तो खालको त अनि अब यता सुन्नु न, ज्वाइँ हुँदा हुँदै किन त्योसित गएको त?
अनि होइन एउटै भातहरू एउटै पकाएर खाएको अरे त्यो केटासँग।
अँ ए अँ
पल्लो कोठा र अल्लो कोठा बसेको अरे त्यही पाल्पामै नि।
कहाँनिर? ए अँ अनि पो लिएर आएको के यता?
खोइ अब कसरी गरेर आयो कोनि, म त त्यो त्यति थाहा छैन होइन सर।
अँ
म त पछि अब जहिले फोन गर्थेँ के, 3 दिन मात्रै पुगेको थियो क्या यो कान्छी त्यस्तो भएको। अनि 3 दिन भएको थियो, नानी कसले फोन गर्यो भनेको, ऊ ज्वाइँले गरेको नि। यसरी काम गर्नु जाने मान्छेले कसरी गर्छ त फोन जहिले तहिले भने मैले। अनि जहिले गरेको भन्छन्, ओ चरक चरक गरेर अनि त्यतिकै गएको मान्छे गयो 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 गयो।
अनि नि अब तपाईँसँगै अब काम गर्ने साथीले तपाईँको बुढी उडाइदियो भन्ने तपाईँले भन्नुहुन्छ।
त्यसै आफ्नै साथीले चाहिँ आफ्नै बुढी उडाइ लान्छ त त्यसरी?
खै अब त्यो अनि उनीहरूको विचार हो नि त, अनि फोनमा बोलिरहेको थियो नि, रिसले लगेको होला नि, झगडा गरेर थियो नि दुईजना, त्यही भएर त्योसित झगडा हुन्थ्यो म त सधैँ।
यत्तिकै बोल्थे फोनमा त।
त्यो नेपालीसँग?
उसमा त फेसबुक आइडीमा त सन्तोष गुरुङ भनेर लेखेको छ।
ए मोरले त्यसो नि गरेछ, छक्काउनु छन् छक्का छ। अलिक यता आउनुहोस् त।
अनि मनी हालेर लगेको भन्छ कि सबैले,
अब तपाईँको बुढी फर्काएर ल्याउनु त होला नि होइन?
ल्याउने हो भेटायो भने।
ल्याउने हो। अब ल्याएर चाहिँ के भनेर सोध्ने? हामी त सोध्छौँ किन साथीको बुढासँग चाहिँ किन गएको भनेर म त सोध्छु त।
अब सोध्नु पर्यो नि, कहाँ नसोधेर हुन्छ? अब कसरी गयो, कसरी के गरेर गयो होइन, त्यो सबै भन्नु पर्यो नि। अब नभनेर हुन्छ र सर? भन्नै पर्छ नि त्यो।
भन्नु पऱ्यो नि त। अनि तपाईँको बुढाको साथीकोमा चाहिँ किन गएको पहिला पो भनेर सोध्छु म त फेरि।
अब त्यसरी नै सोध्नु पर्यो नि त्यसले। अनि कसरी अब सँगै बसेको मान्छे कसरी त्यो चाहिँ जानु त अनि?
अनि
अनि त्यो पनि थोर पनि अर्को पऱ्यो दमी।
होइन जानु त मिल्यो कि, तर पनि अब के डिभोर्स हुनु परेको हुन्छ। अब यहाँ जातपातमा त छैन होइन, कुरा त जातपातको कुरा त होइन, तर पनि त्यसरी साथीको बुढी उसले लानु पनि नहुने, साथ आफ्नो श्रीमानको साथीकोमा तपाईँको बहिनी पनि जानु नहुने
अब के भन्छ? नहुने नि, नहुने नि। अब 9 जना ल्याएको थियो अरे, कसरी भएर गयो, कसरी लग्यो,
होइन। 9 जनासम्म केटीले कसरी पत्याउँछ हौ?
कसरी पतायो?
अनि त यार हामीले अरूले भने एकजनै पत्याउँदैन,
अनि यो एकजनाले कहाँ पत्याउँछ र? हामी जस्ता मान्छेले पत्याउँदैन नि।
पत्याउँदैन नि त। अब कि त यसो गरौँ दाइ, यता आउनु त, यसो गरौँ, तपाईँको बुढी लगे लगोस्, अर्को बुढी ल्याऊँ।
नल्याऊ मलाई, नल्याऊ मलाई।
बुढी माया लाग्छ?
अब
माया लाग्छ होला नि।
माया लाग्छ?
लाग्छ नि, लाग्न त अब के गर्ने,
अब कान्छीले अब म यहीसँग जान्छु भन्यो भने पठाइदिने हो होइन?
यहाँ कुराकानी गर्ने मिडियामा होइन।
अँ अँ अँ
सम्झना बहिनी तपाईँ अलि यता आउनुहोस् त, यता अलि।
अँ
सम्झना बहिनी तपाईँ चाहिँ आउनुहोस् होइन, किनभने त्यहीसँग जाने भने पनि यहाँ कुराकानी गरेर जानु पऱ्यो, बच्चाहरू छन्, अरू थुप्रै छन् होइन।
अँ
ए होइन भने तपाईँ फर्किने हो भने नि अब श्रीमानले माया गर्छ अरे त के गर्नु होइन, अब लागेको माया होइन, बिन्जिम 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 छ, बच्चाहरू पनि छ नि त,
बच्चाहरू छन् नि, दुइटा छन् नि नानीहरू,
छोराछोरी।
यताबाट हेरिरहेको
छोरा र छोरी।
आमै
छोरा र छोरी कति पो पुग्यो नानी त जेठी?
छोरी कति पुग्यौ तिमी? ए छोरी कति वर्ष पुग्यो?
कति 13 वर्ष कि कति वर्ष पो?
त्यो 14 वर्ष।
ए 14 वर्ष।
राम राम राम। र बिहा गर्ने खेर भइसकेको छ नि बिचरा।
यो नानी चाहिँ कति, छोरा चाहिँ कति पो? 11 वर्षको नानी।
अब तपाईँको बहिनीको गल्ती जस्तो लाग्यो मलाई त,
बहिनीकै त गल्ती भयो त अब।
ज्वाइँले ड्याङ्गी ड्याङ कुट्नु मिल्दैन अब,
अब ज्वाइँले कसरी कुट्नु?
अन्त नि बहिनीको गल्ती छ।
बहिनीको गल्ती छ।
अब पछि म त सोध्छु।
अब सोध्नु पर्यो नि सर, त्यो नसोधी त भएन नि।
अँ
अब यहाँ ल्याउनु पर्छ।
अँ
यहाँ अब म त्यसै जान्छु भने त्यसै पठाइदिउँला होइन?
अँ अँ
अब यो ज्वाइँसँग बस्यो भने ज्वाइँसँग बसोस् योचोटि चाहिँ।
ए अँ तर नि ज्वाइँले त ल्याउँछु भन्छ त,
खोइ अब ल्याउँछु नै भन्दैछन्। अब खोइ के हो के हो कस्तो हो कुनि त, अब के गर्ने हो?
गहिरो माया बसेको थियो होला,
गैर माया त बस्यो होला त्यो।
त्यही भएर त नि अब ल्याउँछु भनेको त नि होइन।
अब ल्याउँछु नै भन्दैछन् होइन। योचोटि चाहिँ अर्को अब ल्याएर यहाँ कुरा गरेर अब यहाँ बस्छन्, यी त त्यही केटासँग जान्छु भने त्यही केटासँग पठाउने भन्दैछन् ज्वाइँले।
ज्वाइँले अब मलाई चाहिँ कस्तो लाग्यो भने नि अलिकति अनौठो लाग्यो क्या, साथीको बुढी अब साथीले लगिदियो,
साथीले नै लगिदियो, चिलले थपक्कै आएर लगेको जस्तो।
बजियाले अर्को बुढी भेटाएन छ कि क्या हो?
अब त्यत्रो नौ नौजना भेटिराखेको थियो त, अनि किन चाहियो त्यसलाई?
9 जना केटीले कसरी पठायो त्यस्तो 9 जना ल्याउने त तपाईँ बहिनी गएछ,
खै गएछ नि, अब के गर्नु?
9 जना ल्याएको रहेछ त्यसले त, फटाएर रहेछ त्यो त।
अनि फटायो कि के हो के हो नि सर अब।
अब फेरि आउने पनि त त्यस्तै होला नि फेरि
त्यस्तै हो नि।
उही अब होइन।
त्यस्तै हो।
अब त्यो लाने 9 जना पनि बुढी ल्याएको रहेछ, त्यो माथि तपाईँको बहिनी लगिदियो, त्यसलाई के भन्न चाहनुहुन्छ भन्नु त?
अब त्यसलाई सन्तोष नेपाली अरे,
सन्तोष नेपाली अरे, त्यसलाई के भन्नुहुन्छ भन्नु त? सुन्छ ल।
त्यसलाई अब यहाँ ल्याउनु पर्छ, त्यसलाई झापटमा नि हान्ने हो त्यो लानेलाई, बुइनी भन्दा त्यसलाई दह्रो कुटाइ दिने हो हामीले। अब हो, अब त्यसरी हो, जसरी भए पनि सरहरूले ल्याउनुहोस्, यहाँ घरमा ल्याउनुहोस् हो, म त्यति छ मेरो विचार। अब जहिले जसलाई नि अब माया लाग्छ भन्छन्, अब राख्ने होलान् होइन।
राखोस् न त, अब के गर्नु होइन।
नानीहरू पनि छन्।
छन् नि नानीहरू, बिचरा बिजोग छ।
अनि
अब 26 वर्ष मात्रै रहेछ तपाईँको बहिनी त।
त्यति मात्रै भर्खर बिहे गर्ने बेला भएको छ नि, 15 वर्षमा बिहे भएको नि यो ज्वाइँसँग।
त्यही त, सानो बच्चामा बिहे नगर्नु भन्दाखेरि तपाईँहरू बुझ्नु भएन। अब हेर्नुहोस् त यहाँ यसो घटना घट्यो।
अनि अब यस्तो भयो के गर्नु,
अब हेर्नुहोस्, सानोमा अब 15 वर्षमा बिहे गरेको, फेरि अब ठुलो वर्ष भएपछि फेरि अर्को बिहे गर्नु पर्यो।
फेरि अर्को बिहे गर्नु पर्यो। अब फेरि त्यो छोडेर फेरि अर्को ठाउँ जान्छ कि के जान्नु।
हिँड्ने बानीको भएपछि त हिँडौँ हिँडौँ पो लाग्छ है।
खोइ म त थाहा छैन त्यस्तो।
त्यही त नि, होइन अरू हिँड्ने मान्छेलाई थाहा हुन्छ नि, यहाँ भिडियो हेर्छन्, यहाँ भिडियो नै हेर्छ, हिँड्ने मान्छेले भिडियो नै हेर्छन्।
हिँड्ने मान्छेलाई त थाहा छ नि।
लु यहाँ कमेन्ट आउँछ पक्कै पनि, हिँड्ने मान्छेले हिँडौँ हिँडौँ लाग्छ अरे क्या, अनि गाउँ चर्ने मान्छेले गाउँ चरौँ चरौँ लाग्छ अरे।
त ऊ त्यो घरमा पो जाऊँ कि पल्लो घरमा पो जाऊँ कि, हो त्यस्तो हुन्छ गाउँ डुल्नेलाई।
अब गाईले दाम्लो चुडाएन भने त्यो कहिले पनि त्यो दाम्लो सानो दाम्लोले पनि त्यो चुडिँदैन।
चुटिँदैन, थाम्छ जसले त।
एकचोटि चुडाएर गयो बाली खानु, अनि जस्तै खालको दाम्लो चाहिँ बाटेर भने दिनै जान्छ, नचोरी हुँदैन होला अर्काको बाली, चोर्छन्।
अनि दिनै दिनै जान्छन्, दिनै चोर्ने, चोर्छन् नि।
त्यस्तै घटना यहाँ घटेछ।
त्यस्तै भएको छ नि सर, के गाह्रो गाह्रो।
गाह्रो छ त हौ। दर्शक पनि यो भिडियो चाहिँ सम्झना लिम्बूसम्म पुर्याइदिनुहोस्। कुन कहाँ गयो अरे त्यो मान्छे?
यो केटा चाहिँ
होइन तपाईँको बहिनी कुन जिल्लामा लग्यो अरे?
गोर्खा।
गोर्खा। विशेष गरी गोर्खाको सबै ठाउँमा यो भिडियो सेयर गर्नुहोस्। यदि सम्झना लिम्बूलाई देख्नु भने मलाई कल गर्नुहोस्, मेरो वाट्सएप नम्बर छ, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोस्। किन भन्दाखेरि यहाँ उहाँको श्रीमानले साह्रै माया गरेको देखिन्छ, किनभने सानसानो छोरा र छोरी छ भन्ने खालको ठुलो कुराहरू छ उहाँको, र उहाँको दिदी स्वयं बोलिरहेछ भने निकै पीडितमा छन्। तपाईँहरूले यो भिडियो सेयर गरेर उहाँलाई सहयोग गरिदिनु होला। अरू केही छ भन्नु?
अरू अब त्यति नै हो, त्यति हो।
त्यति हो।
अब जसरी भए पनि ल्याउनु होइन सर, ल्याउनु।
दिदीबहिनीहरूले चाहिँ के भन्छ तपाईँको दिदीबहिनीहरूले?
दिदीबहिनीले नि ल्याउनु नै भन्दैछन्, माइतीहरूले नि ल्याउनु, बोलाएर ल्याउनु नै भन्दैछन्।
कुमा छिटे छिटे मुदे तेगै भन्छ,
कुपार्चिँदै थियो माङ्गातो व्यवहार।
अनि त्यसै भन्छ त हाम्रो लिम्बू भाषामा त हे कोतोवाङ तेगा बा भन्छ,
त्यसरी नै भन्छन्, त्यसरी नै भन्छन्। यम्बा गर्न भन्छन्।
अन्त त्यसै भन्छ। त्यो कारणले पनि सम्झना तपाईँ तुरुन्तै आउनु पर्यो होइन।
यहाँ तुरुन्त आउनु पर्यो।
अब तपाईँको छोराछोरी बिजोग हुन्छ, अब तपाईँको श्रीमानले त बरु अर्कै ल्याउला केटी, तर बच्चाहरू चाहिँ बिजोग हुन्छ।
बच्चाहरू बिजोग हुन्छ नि, बच्चाहरू अब ज्वाइँले त ल्याउला ल्याउला, यो बच्चाहरू बिजोग हुँदैन? हुन्छ नि सर, हुन्छ नि।
बिजोग हुन्छ नि।
अनि अब अर्को ल्याउनुभन्दा योचोटि यो मेरो बहिनी ल्याएर बस्यो भने, आयो भने नि राख्नु पर्यो होइन। ज्वाइँ पनि अब माया राख्छन् अरे, माया गरेको छ नि।
अनि ज्वाइँले नै राख्छ अरे नि त, अनि माया गरेको छ त ज्वाइँले त, बिचरा ज्वाइँ त पाउनु भएको रहेछ।
अनि अब ज्वाइँ त
सम्पत्ति नहुनु अर्कै कुरा होइन, माया बाँडीचुँडी खानु त्यो राम्रो हो नि त।
माया त्यही हो राम्रो। अनि जसरी भए पनि ल्याउनुहोस् मेरो आश छ।
यति धेरै माया गर्दा गर्दा किन त्यसो जानुभएको होइन? उसले कुट्यो अरे, अब झगडा गर्यो अरे, अब साथीको बुढा साथीको अब साथीसँग अनि लाग्दाखेरि त अब एक दुई लामपट्टा त खान्छ त बुढाले होइन त।
किन हान्दैन? हान्छ नि, किन हान्दैन?
अनि साथी त काम गर्ने साथी पो त, बुढीसँग सुत्ने साथी हो त।
त्यो त होइन नि, कहाँ त्यसरी त होइन नि।
अनि त्यस्तो त हुँदैन होला।
अब साथीलाई लगेको छ, अब साथीको बुढी लगेर सुताएको, अनि त्यसरी त हुँदैन नि।
अनि त्यो त त्यसो त हुँदैन होला। बाख्रा जस्तो भइगयो नि, गो पर छर्दाखेरि सबै साथी हुन्छ बाख्राको।
त्यसलाई त अब यहाँ ल्याएर त्यसलाई झम्की झम दिने हो,
यहाँ ल्याएर सोध्ने तिमी बाख्रा हो भनेर।
सोध्ने, अनि झम्की झम।